के तपाईलाई मार्केटको इम्पोर्टेन्ट की लेभल्स पत्ता लगाउन मन छ, त्यो पनि बिना टाउको दुखाइ? यदि थाहा पाउन मन छ भने यो भिडियो तपाईको लागि। यो हामीले गर्न सक्छौँ पिभोट पोइन्टको युज गरेर। पिभोट पोइन्ट भनेको के हो त? पिभोट पोइन्ट भनेको चाहिँ सपोर्ट रेसिस्टेन्सको एउटा राम्रो इन्डिकेटर हो, जसले चाहिँ प्राइस र भोल्युमलाई चाहिँ लिएर चाहिँ तपाईलाई मार्केटको चाहिँ कता सपोर्ट छ कता रेसिस्टेन्स छ त्यो हेर्नमा चाहिँ तपाईलाई हेल्प गर्छ। यदि तपाईले चार्टमा पिभोट पोइन्ट लगाउनु भयो भने तपाईले त्यहाँ तीनवटा कुरा हेर्नुहुन्छ, P, R1, R2, R3, R4, S1, S2, S3, S4। यो भनेको के हो त? P भनेको चाहिँ पिभोट पोइन्ट हो, R1, R2, R3 भनेको चाहिँ first resistance, second resistance, third resistance हो भने चाहिँ त्यसरी नै S1, S2, S3 भनेको चाहिँ S1 पहिलो सपोर्ट, त्यसपछि सेकेन्ड सपोर्ट, त्यसपछि थर्ड सपोर्ट। यदि मार्केट माथि जाँदाखेरि चाहिँ पहिलो कहाँ गएर तल फर्किन सक्छ भने चाहिँ R1 ले देखाउँछ, दोस्रो कहाँबाट गएर फर्किन सक्छ भने चाहिँ R2 ले देखाउँछ, भने त्योभन्दा माथि चाहिँ कहाँ गएर फर्किन्छ भने चाहिँ R3 ले देखाउँछ। यसरी नै चाहिँ तपाईँको R4, R5, R6 सबैले देखाउँछ भने चाहिँ यदि मार्केट तल झरिरहेको बेलामा चाहिँ कहाँबाट फेरि माथि रिभर्सल हुन सक्छ भनेर चाहिँ S1 ले देखाउँछ, सेकेन्ड सपोर्ट कहाँ छ भने चाहिँ S2 ले देखाउँछ, भने चाहिँ थर्ड सपोर्ट भनेको चाहिँ S3 ले देखाउँछ र त्यसरी नै अझै तल सपोर्टहरू हुन्छ र त्यहाँबाट चाहिँ रिभर्सल पोइन्ट्सहरू भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब कुरा गरौँ यो चार्टमा लाउने कसरी। त्यसको लागि हामी पहिला नेप्से अल्फामा जान्छौँ, त्यसपछि हामी टेक्निकल चार्टमा जान्छौँ र टेक्निकल चार्ट ओपन भइसकेपछि यसमा इन्डिकेटर सेक्सनमा जान्छौँ। इन्डिकेटर सेक्सनमा गइसकेपछि यहाँ pivot point, PIVOT, pivot point भनेर तपाईँले यहाँ हेर्नुहुन्छ, पिभोट पोइन्ट स्ट्यान्डर्ड भनेर। यसरी तपाईँको यहाँ लाउने बित्तिकै यसरी देख्नुहुन्छ। यहाँ तपाईँले सबै यो माथिको रेसिस्टेन्स लेभलहरू देख्नुहुन्छ भने तल चाहिँ सपोर्ट लेभलहरू देख्नुहुन्छ। जति तपाईँले यसरी माथि गर्नुभयो भने त्यहाँ तपाईँले क्लियरली देख्नुहुन्छ। यो पहिलो रेसिस्टेन्स लेभल यसको भनेको के हो त? R1, second resistance level R2, त्यस्तै R3। So यहाँबाट चाहिँ तपाईँले रेसिस्टेन्स हेर्न पाउनुहुन्छ भने S1, S2, S3 भनेको यो चाहिँ सपोर्ट लेभल हो र P भनेको चाहिँ यहाँ छ, यसलाई रेफरेन्स लिएर चाहिँ एउटा R1, R2, R3 बनाउँछ भने चाहिँ S1, S2, S3 यसलाई चाहिँ रेफरेन्स लिएर बनाउँछ। सो यो हेरिसकेपछि तपाईँले के जान्नुभयो भन्दाखेरि पिभोट पोइन्ट कसरी लाउने र पिभोट पोइन्ट लगाइसकेपछि चाहिँ हामीले रेसिस्टेन्स र सपोर्ट कसरी पत्ता लगाउने। यो भिडियोको अन्तसम्म तपाईँले हेर्नु भएको छ भने तपाईँले मजाले बुझिसक्नु भएको छ। अब सेकेन्ड इन्डिकेटर जुन चाहिँ सपोर्ट रेसिस्टेन्सको लागि छ त्यो भनेको चाहिँ फिबोनाची रिट्रेसमेन्ट हो। त्यसको लागि चाहिँ म छिटै भिडियो लिएर आउनेछु, तबसम्मको स्टे ट्युन। तपाईँलाई यो भिडियो मन परे लाइक गर्नुहोला, हाम्रो च्यानललाई फलो गर्नुहोला र हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला।